Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण अनि सम्भावित प्रश्नहरू चाहिँ यस भिडियो मार्फत समेट्ने कोसिस गरेको छु। यस युनिटबाट चाहिँ हामीलाई एउटा प्रश्न 2 अङ्कको आउनेछ। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण र प्रकाशन भयो? अप्सन ए विक्रमसम्म 2074 2 महिना 27, अप्सन बी विक्रमसम्म 2074 6 महिना 29, अप्सन सी विक्रमसम्म 2074 9 महिना 26, अप्सन डी विक्रमसम्म 2074 3 महिना 27। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2074 6 महिना 29। प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरी बनाएको हो? अप्सन ए धारा 296 को उपधारा 1, अप्सन बी धारा 269 को उपधारा 2, अप्सन सी धारा 287 को उपधारा 1, अप्सन डी धारा 278 को उपधारा 2। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 296 को उपधारा 1। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति परिच्छेद, दफा र अनुसूचीहरू रहेका छन्? अप्सन ए 4 परिच्छेद, 122 दफा र 2 अनुसूची, अप्सन बी 6 परिच्छेद, 121 दफा र 2 अनुसूची, अप्सन सी 15 परिच्छेद, 122 दफा र 2 अनुसूची, अप्सन डी 21 परिच्छेद, 122 दफा र 2 अनुसूची। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 15 परिच्छेद, 122 दफा र 2 अनुसूची। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? अप्सन ए स्थानीय सरकार अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, अप्सन बी सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकारिता र समन्वय गर्न, अप्सन सी स्थानीय तहमा सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 5, स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिएको छ? अप्सन ए आधारभूत तह कक्षा 1-3, अप्सन बी आधारभूत तह कक्षा 1-5, अप्सन सी आधारभूत तह कक्षा 1-8, अप्सन डी आधारभूत र माध्यमिक तह। अप्सन सी चाहिँ सही उत्तर रहेको छ आधारभूत तह कक्षा 1-8। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य तोकेको छ? अप्सन ए 9वटा, अप्सन बी 19वटा, अप्सन सी 23वटा, अप्सन डी 33वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 23वटा। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको कार्यमा कुन पर्दछ? अप्सन ए आधारभूत विद्यालय खोल्ने अनुमति, अप्सन बी विद्यालयको कक्षा खोल्न अनुमति, अप्सन सी अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन, अप्सन डी प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन अनुमति। अप्सन डी चाहिँ सही उत्तर रहेको छ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन अनुमति। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? अप्सन ए दफा 11(1) झ, अप्सन बी दफा 11(2) झ, अप्सन सी दफा 11(2) ज, अप्सन डी दफा 11(1) झ। अप्सन सी चाहिँ सही उत्तर रहेको छ दफा 11(2) ज। प्रश्न नम्बर 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाभिएका वा बन्द गरिएको विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ? अप्सन ए बिब्यास, अप्सन बी प्रधान अध्यापक, अप्सन सी वडा अध्यक्ष, अप्सन डी गाउँपालिका नगरपालिका। अप्सन डी चाहिँ सही उत्तर रहेको छ गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 10, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत के रहने व्यवस्था छ? अप्सन ए गाउँपालिका र नगरपालिका, अप्सन बी गाउँपालिका नगरपालिका र जिल्ला सभा, अप्सन सी गाउँपालिका, जिल्ला सभा र विशेष संरक्षित, अप्सन डी गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति। अप्सन बी चाहिँ सही उत्तर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए विकास कार्य, अप्सन बी सिफारिस कार्य, अप्सन सी पूर्वाधार निर्माण कार्य, अप्सन डी प्रमाणित कार्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विकास कार्य। प्रश्न नम्बर 12, अतिरिक्त शैक्षिक कार्यकलाप सञ्चालनको जिम्मेवारी तलका मध्ये कसको हो? अप्सन ए स्थानीय सरकार, अप्सन बी विद्यालय, अप्सन सी समुदाय, अप्सन डी विव्यास। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्थानीय सरकार। प्रश्न नम्बर 13, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? अप्सन ए स्थानीय तह, अप्सन बी जिल्ला तह, अप्सन सी केन्द्रीय तह, अप्सन डी क्षेत्रीय तह। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्थानीय तह। प्रश्न नम्बर 14, ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति तथा नियमन गर्ने जिम्मेवारी कसको हो? अप्सन ए प्रदेश शिक्षा निर्देशनालय, अप्सन बी शिक्षा मन्त्रालय, अप्सन सी तालिम केन्द्र, अप्सन डी गाउँपालिका नगरपालिका। अप्सन डी चाहिँ सही उत्तर रहेको छ गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 15, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन गर्ने सम्बन्धी कानुनी व्यवस्था तलका मध्ये कुनमा रहेको छ? अप्सन ए शिक्षा नियमावली 2059, अप्सन बी स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन सी आर्थिक ऐन र नियमावली, अप्सन डी महालेखा नियन्त्रण कार्यालयको निर्देशिका। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074। प्रश्न नम्बर 16, शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास गर्ने जिम्मेवारी कसको हो? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी माथिका सबै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ स्थानीय सरकार। प्रश्न नम्बर 17, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने उपाय कुन हो? अप्सन ए स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन, अप्सन बी राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन, अप्सन सी विद्यालय सुधार योजनामा समावेश, अप्सन डी गाउँ शिक्षा योजनामा समावेश। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन। प्रश्न नम्बर 18, नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 5 मा, अप्सन बी अनुसूची 6 मा, अप्सन सी अनुसूची 7 मा, अप्सन डी अनुसूची 8 मा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ अनुसूची 8 मा। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्छ? अप्सन ए उच्च शिक्षा, अप्सन बी विश्वविद्यालय शिक्षा, अप्सन सी आधारभूत र माध्यमिक शिक्षा, अप्सन डी सङ्ग्रहालय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐनमा तलको कुन कार्यक्षेत्र छैन? अप्सन ए विद्यालयको आय व्ययको लेखा अनुशासन, अप्सन बी शिक्षकको तलब भत्ता वृद्धि, अप्सन सी विद्यालयको नामाकरण, अप्सन डी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षकको तलब भत्ता वृद्धि। ओके, यसरी नै आजको भिडियोमा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी केही महत्त्वपूर्ण अनि सम्भावित प्रश्नहरू चाहिँ समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.